लागेछ यो। Hey guys good morning, hey guys good morning, सन्चै हुनुहुन्छ होला सबैजना। हामी ब्रेड र दुध खाइरहेछौँ। यता यता आउनु, यता आउनु, यता आउनु। तिमीलाई म तिम्रो एउटा चिज देखाउँछु क्या। यहाँ यहाँ खाइरहेको छु होइन, उभिएर, उभ न उभ। अनि यस्तो गर्छ क्या, अब मैले फु गर्छु होइन यसरी। ल तिमी पनि फु गरिदेऊ, फु गरिदेऊ। ल अहिले भोक लाग्यो, अहिले मुख खाली छ त्यही भएर अहिले कस्तो मजाले फु फु गर्दै खान्छन्। यहाँ उभ, यहाँ उभ। आस अघि म यता लुगा भाँडा धोइरहेको थिएँ, उता सबै लुगा खसाइदिएर आफ्नो। ल ल फु गर, फु गर, खाने हतार छ। फु गर्ने हो नि त नि, पहिला फु गर्ने। ल ल फु गर, फु गर। कस्तो मजा लाग्यो फु फु गरिरहेको थिएँ, यसलाई खानै हतार छ। ल ल आऊ यता आऊ सोना, ल फु गर्नुहोस् ल। उभ। यस्तो मन पर्यो तिमीलाई दुध र ब्रेड? जिन्दगीमा यसरी कहिले पनि खाँदैन आ गरेर केही पनि चिज। दुध ब्रेड चाहिँ मन परेछ। सानो सानो कम ए ल फु गर, आऊ आऊ आऊ। ल फु गर्नुहोस्, फु गर्नुहोस्, नगर्ने, फु गर। कस्तो मजाले फु गर्छिन् के। डक्टरले दुध खान नदिनु भने तिमीलाई फेरि दुधमा दुध ब्रेड मन परिरहेछ, कसरी हुन्छ त? अब उता मोबाइल छुन जानु पर्दैन, ल यता आउनुहोस्। बिहानभरि उसलाई तरकारी छिट्टै पकाइदिएको है, आलु उस्ने र अन्डा। खाने होइन, खाएन। अहिले दुध ब्रेड लिएर खानु बसेको म चाहिँ, उसलाई पनि खानु पर्यो। ल मिठो भयो, मिठो भएछ छोरो। ल हजुर यसमा बस्नुहोस् न त। आस ल कुत्ता हल्ला हल्ला गर ल। विङ वाइङ विङ वाइङ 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 वाइङ, एउटा ट्रेन चलिरहेछ नि, त्यो गर त बेबी। यसरी गर्दा विङ वाइङ विङ वाइङ विङ वाइङ वाइङ गर त, गर्न गर्न। के पनि सिक्दैन कि अरूको बच्चाहरूमा टिकटकमा जे मम्मीले जे गर्यो त्यही कस्तो मजाले सिकेर गर्छ होइन। हाम्रो त के पनि कपी, हाम्रो के पनि कपी गर्दैन। अम्म दुध ब्रेडलाई कति मन पर्यो हो। ल भोलिदेखि दुध ब्रेड खाने हस्, भोलिदेखि दुध ब्रेड खाने नि त हुन्छ। फुगर फुगर के गरेको यसो गर नि सानी, आइङ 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 गर गर्न गर्न गर्दैनस् त। कसै कसै यता हेर, यता हेर, यता हेर न। खै गरेको त मम्मा जस्तै। यस्तो गर पहिला, यस्तै यस्तो गर, यस्तै। आइङ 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 आइङ। अनि त्यसपछि यसरीमा राख्ने। फेरि गर, फेरि गर। अप्पो यसरी यता हेर न, यता हेर न, यसरी। मेरो बच्चा, मेरो बदमास बच्चा। आमामामा कति मन पर्यो मेरो छोरोलाई। ल ल ल ल आ बच्चा। एकैचोटि धेरै गयो क्या, एकैचोटि धेरै गयो क्या। आजै हो तिमीले यसरी खाएको? दुध ब्रेड मात्रै खाने अब? माम नखा, भात नखाने? भात यसरी खाइदिए त हुन्थ्यो नि, मम्मा कति खुसी हुन्थे। खाँदै खाँदैन कि के पनि खाँदैन, म के मात्रै गर्नु जस्तो हुन्छ अनि बेला बेलामा। ल उता पछाडि गयो। या खुट्टा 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 खुट्टा। ल ल खाने ए पुगर पुगर पुगर। मेरो बच्चा, मेरो रानी बच्चा, चम्चा ठुलो भएछ, तिम्रो मुखमै गइरहेको छैन। मम्मी खानालाई लिएको, तिमी खान थाल्यौ। मोबाइल उठाउने, यहाँ बस ल। उइ why उइ why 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 गर्दो टन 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 टोय वा वा वा। ल म साथीहरूलाई हेरेर इरिटेट भइसक्यो होला। यिनीहरू आमा छोरी खालि यस्तै खालि इरिटेट गर्ने भिडियो बनाउँछन् भन्नु होला। ल ल ल ल पुग्यो पुग्यो ल्याउ न। सो मैले टिकटकमै देखेको हुन त हिजो हो कि अस्ति 1-2 दिन भयो, माया भन्ने बहिनीले सुसाइड गर्नुभएको रहेछ 2 महिनाको बच्चा छोडेर। छोडेर त के भन्नु, आफ्नो एउटा आमाले आफ्नो बच्चालाई छोडेर र म मर्छु भनेर कहिले पनि सोच्दैन क्या। तर बुझ्नुपर्ने के हो भने बुढाहरूले बुझ्नुपर्ने धेरै चिज छ क्या यहाँ। अब उनीहरूलाई के लाग्छ भने म बाहिरबाट कमाएर ल्याइदिएकै छु, तँले चाहिँ अब एउटा बच्चा हेर्न सक्दैनस् अरे। ठिकै छ, बच्चा हेर्ने ड्युटी हाम्रो छ, हामी हेर्छौँ पनि होइन, तर कमाइदिएर ल्याइदिएर त्यो त हामीले पछि पनि कमाएर त हामीले पनि त ल्याउन सक्छ नि होइन। हामीलाई हाम्रो पनि हात खुट्टा छ, हामी पनि बाहिर गएर कमाएर ल्याइदिन सक्छ। तर उनीहरूले हामीले जस्तो 24 घन्टा हेर्छौँ नि, उनीहरूले 10 मिनट बच्चालाई दिदियो भने, 1 घन्टा दिदियो भने सक्दैनन् कि। त्यति चाहिँ बुझ्नुपर्छ के। त्यो ऊ भइरहेछ मलाई पनि हेरेर होइन। अझ त्यस्तो मान्छेले किन बिहा गर्नु के, साथी रिसाएर रिसमा घरै छोडेर गइदिने, घरै नआउने, त्यो पनि बाहिर त्यस्तो कोरिया ठाउँमा होइन। बुढी एक्लै छ, बच्चा एक्लै छ, यत्तिकै पनि त्यो भर्खर 22 वर्षको रहेछिन् होइन नानी, भर्खरकै भनौँ न। अब हामी त यहाँ मम्मी सासूहरू मम्मीहरू हुँदाखेरि त अब यसो दुई दुई मिनट कसैले बच्चा लिइदिए जस्तो हुन्थ्यो हुन्छ के। झन् न्युबर्नको लागि केसमा त धेरै सेन्सिटिभ हुन्छ कि, न निन्द्रा पुग्छ, 10 मिनट 15 मिनट सुतेर उठिहाल्छन् बच्चाहरू। अनि त्यो चाहिँ बुझ्दैनन् कि अब कमाएर मात्रै ल्याइदिएर त पुगेन नि यार, हामी पनि त 24 घन्टा खट्छौँ नि होइन ड्युटी। अब एकछिन अघि भर्खर मेरै छोरीलाई हेर्नुहुन्छ भने भर्खर खुवाएँ अनि रोइरहेको थिएँ यहाँ दुध खानालाई, मेरो दुध खुवाउँदा खुवाउँदा आफैले यहाँ रिङ्गटा लाग्ने जस्तो भइरह, तर ऊ मैले खोलिदिएको खेल्न थालेँ। त्यही पनि अब हुन्छ नि त एकछिन त रेस्ट पाओस् जस्तो हुन्छ कि। अब सुत्छ है एकछिन बच्चा सुत्छ, अब घरकै कामले फुर्सद हुँदैन, लुगा धोऊ भाँडा धोऊ यता मिलाऊ उता मिलाऊ, सब कोठाहरू भत्ताभुङ्ग भइरहेको हुन्छ। अनि फेरि मिलाएर यसो बस्न गयो कि फेरि बच्चा उठ्छ, फेरि बच्चाको ड्युटी, यत्तिकै छोडिदिन मिलेन हेर्नु होइन। अब एकैछिनमा कहाँ पुग्छ कहाँ पुग्छ, झन् न्युबर्नको केसमा त त्यो हगेको हगै हगेको हगै गर्छ है, दिनमा कतिचोटि हग्छ कतिचोटि मुत्छ, डाइपर फेर्नु पऱ्यो यताउता। अब त्यही हो कि अब माया जति जेसुकै भए पनि होइन, त्यस्तो बेलामा चाहिँ हेरिदिएन भने त कसम त मुटुभित्रै बस्छ कि। त्यो प्रेग्नेन्सी टाइममा भन्छ मान्छे यत्तिकै भन्दैन नि यार, प्रेग्नेन्सी टाइममा मान्छे चिनिन्छ। एउटा आमाले भनेको प्रेग्नेन्सी टाइममा मान्छेले चिन्ने हो कि कसले मेरो कति उ गर्छ भनेर, मलाई कति केयर गर्छ कति हेर्छ भनेर। कमाएर ल्याइरहेछ ठिक छ, तिमीले घरमा टाइम दिन सक्दैनौ ठिक छ, एकछिन खाना खाने बेला त बच्चा समाइदेऊ होइन, एकछिन अलिकति मायाले दुई शब्द बोलिदेऊ। अरूभन्दा नि यो केटीहरूलाई पोस्टपार्टम भनेको त्यो माया नपुगेर पनि हो के, त्यो मायाले दुई शब्द बोलिदियो भने ल तिमीले पस्काएर नदेऊ खाना, तर तिमीले खाना खायो कि खाएनौ भनेर मात्रै सोधिदेऊ क्या, त्यति भएपछि एउटा केटीलाई पुग्छ कि। त्यस्तो छ कि केटीको मन एकदम कमलो हुन्छ होइन, मायाले जति जित्न सक्छौ नि त्यति तिमीले महिनाभरि केही नबोल केही नगर अनि ल्याएर आइफोन एउटा फेरि भिडियो मैले देखाएको थिएँ होइन, अनि बच्चा बोकिरहेको छ काखमा एउटा बुढी चाहिँ, अनि बुढा चाहिँ पुरा आइफोन ल्याएर गिफ्ट दिइरहेको रहेछ कि, अनि बुढी चाहिँ पुरा रोएर बसिरहेको रहेछ। तिमी 10 मिनटको साथ दिन सक्दैन भने हजुर 10 मिनटको साथ दिन सक्दैन भने, बुढीलाई मेन्टली सपोर्ट गर्न सक्दैन भने त्यो आइफोन के काम के? तिमीले के भन्छ महलै यस्तो हुन्छ नि, दिमाग खराब हुन्छ कि। म बिहानदेखि यस्तो हेरिरह, अब एकछिन पनि खेल, म एकछिन बस्छु, बसेको आमालाई देख्नै नसक्ने हो कि बच्चाहरूले। त्यही भने क्या, अनि डायमन्ड रिङै ल्याइदेऊ, आइफोन ल्याइदेऊ, तर मायाले दुई शब्द नबोले त रुखो बोलेर त्यो एउटा आमालाई कहिले पनि चाहिँदैन कि त्यो सम्पत्ति भनेको चिजै चाहिँदैन कि। जति तिम्रो मायाले उसलाई साथ र सपोर्ट दिन्छ, तिम्रो दुई शब्द मायाले बोलेकोले जति उसलाई हौसला दिन्छ नि, तिमी राम्रोसँग बोल्देऊ ल ठिक छ, तिमीले टाइम दिन सक्दैनौ, घरमा बच्चा स्याहार्न सक्दैनौ, ल राम्रोसँग बोल्देऊ, म भ्याउँदिनँ हेर बुढी, अब तिमीले एक्लै गर्नुपर्छ, म कस्तो नानीलाई बोक्न मन छ तर भ्याउँदै भ्याउँदिनँ भन्दै मात्रै पनि बुढीलाई पुग्छ के, ठिक छ नि त, तपाईँको बाहिर काम छ, म हेरिहाल्छु नि बच्चा, खुसी मनले हेर्छ क्या। अब त्यही तिमीले रिसाएर भने होइन, त दिनभरि के गर्छस् घरमा, म बाहिर गएर यत्रो कमाएर ल्याउनुपर्छ, एकछिन यहाँ भोक प्यास नहेरिकन काम गर्नुपर्छ भनेर गयो भने त्यो दिमाग कस्तो हुन्छ बुढीको। त्यो हामी के मतलब म त्यो आमा के यतिकै फ्री बस्या हो र, दिनभरि सुतेर बस्या हो र, एकछिन यिनीहरूलाई दिदियो भने बच्चा सक्दैनन् के। फेरि यही बच्चाहरू पालपोस गरेर ठुलो बनाइदियो होइन, पालन पोषण गरेर ठुलो बनाइदियो, जब मनमुटाव भएर डिभोर्सको कुरा आउँछ नि अनि कोर्टमा गएर यही बच्चाको लागि लड्छन् फेरि त्यही भाइ बाउहरू। किन लड्नु पऱ्यो त नि, जसले 24 घन्टा ड्युटी गरेछ, 24 घन्टा पालेछ हेरेर, त्यो त अब तिमीले ठिक छ कमाएर ल्याऊ, खर्च गर्यो, पैसा ल्याएर खर्च गरेको छौ, तर त्यो आमाले पछि पनि कमाएर तिम्रो पैसा फिर्ता दिन सक्छ त? तिमी हिसाब दिँदेऊ कति खर्च भएको छ होइन। मैले प्र्याक्टिकल कुरा गरेको त्यो चाहिँ होइन, त्यस्तो हुँदैन। अब बाउले जति अब प्रेसर लिएर काम गरे हुन्छ बालबच्चाको पालन पोषणको लागि, त्यो त अब बाउहरूको अब जस इमोसनलाई चाहिँ मैले त्यस्तो टार्गेट गरेँ होइन, तर कुरो के एउटा केही पनि चाहिँदैन कि एउटा केटी मान्छेले के पनि चाहिँदैन के, सुन हिरा मोती केही पनि चाहिँदैन के, बस त्यो हुन्छ नि दुई शब्द मिठो बोली चाहिन्छ के, तिम्रो माया चाहिन्छ के, जुनै पनि केसमा होइन, जुनै पनि हामीहरू बिचराहरू त त्यो बहिनी मरेर गयो, उसको बच्चालाई के भयो होला नि, हुन त उस हुन्छ अब पालिन्छ, अब फर्मुलाहरू खाएर हुन्छ, तर आमाको मायाबाट त वञ्चित भयो नि, छुट्यो नि होइन। एउटा आमाले पनि कति कति चाहिँ हिम्मत गरेर त्यसले सुसाइड गरेर होला के, एउटा के भन्छ सुत्केरी आमाले सुसाइड गर्नलाई पनि हिम्मत चाहिन्छ के, त्यो यत्तिकै त्यो ए हुँदैन, यत्तिकै त्यो ल मऱ्यो मऱ्यो भनेर हुँदैन, त्यसको दिमागमा के थियो मऱ्यो भनेर हुँदैन क्या, आफ्नो बच्चालाई यत्तिकै छोडेर होइन त्यो सुसाइड गर्नलाई पनि त्यो हिम्मत चाहिन्छ के, त्यो हिम्मत कहाँबाट ल्यायो होला त्यो फुच्चीले होइन, रिसमा होला हुन त होइन, हिम्मत भन्दा पनि अब झगडा परिरहेको थियो बुढाबुढीको, आएन 2 दिन बुढा घर, अनि अब एक्लै नानी बिचरा, नानी त थियो नि 20-22 वर्षको भर्खर त हो नि केटी, अनि बच्चा 24 घन्टा, त्यो न्युबर्न त 24 घन्टै हो क्या, एक एकैछिनमा एक एकैछिनमा त्यो फिड गराऊ, त्यसपछि अब उसको हरेक चिज हुन्छ, त्यो आमाले मात्रै रिलेट गर्न सक्छ कि, एउटा मम्मीले मात्रै रिलेट गर्न सक्छ, बुझ्न सक्छ होइन, त्यो अरू कसैले त मुखले भनेर बुझ्ने होइन कि, बुढाहरूले त झन् बुझ्दै बुझ्दैन, 100 जनामा 1 जना 2 जना हुन्छन् त्यस्तो त्यो सपोर्ट गर्ने, हेल्प गर्ने, यसो सुतिरहेछ भने ल रातभरि सुतेको छैन, यसो एकछिन सुतोस् म नानीलाई हेरिदिन्छु, बच्चालाई हेरिदिन्छु भनेर त सोच्ने त 10% मात्रै होला होइन, 90% त आ के गर्छ र दिनभरि घरमा बसेर त्यही एउटा बच्चा हेर्ने त हो नि, त्यही हो डाइलग। अनि मोस्ट अफ the केसमा सुसाइड गर्ने, डिप्रेसनमा जाने, त्यही हो के। कस्तो दुःख लागिरहेछ कि जस, तर त्यस्तो कसैको नहोस् होइन। सानो त्यही हो मैले भन्न खोजेको, बुढाहरूले पनि बुझ्नुपर्छ होइन। हजुर हजुर दाइ आएन, अब यत्रो मासुम फेस छ, मैले यसलाई छोडिदिएँ भने के गर्छ भन्नु त, मेरो बुढो पनि त्यस्तै छ, बच्चाले हेर्दैन, 10 मिनट 15 मिनट दियो भने उसलाई यस्तो दिमाग त टाउको त 24 घन्टै दुख्छ भने। खुवाएँ भर्खर खुवाएँ मैले यसलाई, लिटो खुवाएँ, त्यही पनि मम्मी देखेपछि सुरु हुन्छ। सो गाइज केही छैन, आज भ्लग पनि सुट गर्दिनँ म, यति हो।
राम्रोसँग बस्नु होला, आफ्नो बुढीको केयर गर्नु होला। अरूभन्दा पनि मेन अब प्रेग्नेन्सी जर्नीमा चाहिँ अलिक बढी नै ख्याल गर्नु होला होइन। अब एक्लै छ, घरमा एक्लै छ, पहिला पो भए त ल गाउँघरमा मान्छेहरू टन्नै हुन्छ, या जोइन्ट फ्यामिलीमा भयो भने यसो उसँग कुरा गर्ने उसँग कुरा गर्ने मन बहलिन्छ भनौँ न। अब बाहिर त्यस्तो कोरिया देशमा एउटै रुममा एक्लै त्यो बच्चालाई लिएर त्यो म सक्छु के, त्यो रिलेट गर्न सक्छु कस्तो भइरह होला त्यो नानीलाई होइन। गाह्रो हुन्छ होइन। सहरमा हामी पनि अब आमा बाउ सास ससुरा छोडेर यत्तिकै अब सहरमा बस्न आउने हाम्रो पनि बाध्यता हो रहर होइन। बच्चा बुच्चीको पढाइ हेर्नुपर्छ, गाउँको विकास त्यस्तै हो, स्कुलहरू त्यस्तै हो, थाहा हजुरहरूलाई पनि होइन, नेपालको अवस्था कसलाई थाहा छैन र। सो अब योभन्दा बढी म बोल्ने हिम्मतै गरिनँ कि त्यो भिडियोहरू देखेर नि आज दिनभरि रोएर मलाई यस्तो भइरहेको नि त्यो बच्चाले के भयो होला कस्तो भयो होला भनेर। अहिले पनि म फेरि धेरै इमोसनल छु कि केही कुरामा पनि अलिकति पनि चित्त दुख्यो भने कस्तो रुन आइहाल्छ। सो अब योभन्दा अगाडि त बनाउँदिनँ होला मैले ब्लग सायद। सो बाबा गाइस, अब हेरिदिनु भयो, त्यसको सुनिदिनु भयो, thank you so much.